यहाँ सुन्नुहोस् एक मिनट, यो हेलमेट लगाउनु भएको छ नि तपाईँले, के को लागि हेलमेट लगाउँछौँ हामी? सेफ्टीको लागि हो। अब यसरी यो लुप्पी यो क्लिप लगाएन भनेपछि यो सेफ्टी भयो त? भएन हो। यो देखाउनलाई होइन कि यो आफ्नो सेफ्टीको लागि हो। सेट मिलाएर लगाउनु त यसलाई। ल फुत्के पनि त्यसलाई लगाउनु पर्छ, बनाउनु पर्यो होइन।
फुत्किन्छ क्या सर, त्यही भएर।
त्यो फुत्क्यो यताउति भयो भनेर त्यो गर्ने होइन कि ट्याक्क बनाउनु, त्यो आफ्नो लागि हो होइन। तपाईँको हेलमेट जसरी
आज फुत्किएको त्यही भएर होइन,
हेलमेट त आफ्नो सेफ हो, त्यस कारण लुप्पीलाई पनि गर्दा यो के हुन्छ भने बाइचान्स ब्रेक हान्दाखेरि झट्का दिँदाखेरि पनि आफू मान्छेभन्दा पहिला हेलमेट जान्छ। हेलमेट गएपछि टाउको खाली भयो, टाउको खाली भयो के भयो फेरि? भयो नि दुर्घटना, दुर्घटना मात्र भएन, के के भयो के के भयो। त्यस कारण चाहिँ यो क्लिप हेलमेट लगाइसकेपछि क्लिप चाहिँ ट्याक्क लगाउने, अनि त्यो खुल्ला छोड्ने होइन, त्यसलाई पनि आफ्नो टाउकोले ट्याक्क मिल्ने गरी क्या, टाउकोबाट हलचल नहोस्, यो हेलमेट चाहिँ यताउति नफुत्कियोस्, त्यसरी चाहिँ ट्याक्क लगाउने है। गुरुजी के छ, सन्चै हुनुहुन्छ? ल कागजपत्र देखाउनुहोस् तपाईँको लाइसेन्स ब्लू बुक। अनि यो तपाईँले चाहिँ यो चप्पल लगाउने होइन है ड्राइभिङ गर्दाखेरि, ड्राइभिङ गर्दाखेरि जहिले पनि जुत्ता लगाउनुपर्छ, कुरो गर्नुभयो कि नै हो। यो चप्पलमा चाहिँ लगाउनु हुँदैन, जुत्ता लगाउनुपर्छ ड्राइभिङ गर्दाखेरि। तपाईँलाई लाइसेन्स निकाल्दाखेरि पनि हामीले चाहिँ उ गरेका हुन्छौँ। हिराबहादुर सिंह खेरगिरी, ल ठिक छ। ऊ के अरे यसैमा मात्र उसरी छैन?
हजुर।
यसैमा हो लाइसेन्स, यो फोटो खिचेर राखेको हो?
हजुर।
ल ल ठिक छ। तर यो तपाईँले चाहिँ जुत्ता चाहिँ लगाउनु होला है, बरु यस्तो गामबुट लगाउने बर्खाको बेला छ भनेपछि लाइसेन्स निकाल्ने भने तपाईँलाई प्रत्येक लाइसेन्सको यो के अरे ट्रायलको दिन सबलाई त्यो सिका हुन्छ होइन, जुत्तामा त्यो ट्रायलै दिनु पाउँदैन, त्यसलाई फेल गरिदिन्छौँ हामीले। जसले जुत्तामा आयो अरे चप्पलमा आउँछ त्यसलाई चाहिँ त्यो फेल हुन्छ, रिङमा चढिसकेपछि चप्पलमा आउँछ भने त्यो फेल हुन्छ। त्यस कारण जहिले पनि ड्राइभिङ गर्दाखेरि बिस्तारै जानुहोस् है सरहरू, धेरै स्पिड भयो, हामी तपाईँको यसो हेरिरहेको छौँ, त्यहाँबाट त्यति स्पिडमा आउने होइन होइन, बिस्तारै जानुहोस्। बिस्तारै गएपछि अवश्य पुगिन्छ, छिटो के अरे आत्तिएर गयो हतारमा गएपछि भन्न सकिन्न भन्छ क्या यो। त्यसकारण जति सक्दो स्लो हिसाबमा चल्नु होला। हेलमेट लगाउनु भएको छ, क्लिप लगाउनु भएको छ, ल धन्यवाद, तपाईँले राम्ररी लगाउनु भएको छ, ट्याक्क मिलेर लगाउनु भएको छ। अनि लाइसेन्स ब्लू बुक छ? खै हेरौँ त। हो यस सर,
नागरिक एपमा।
नागरिक यामा हो, नत्र फेरि त्यस्तो 8214सम्म। ल ठिक छ, ल ए ट्याक्क यसमा राख्नु भएको छ?
हजुर।
ल ल क्याटेगोरी ए 26।
स्मार्ट नआइकन सुन्न खोज्दो रहेछ है। अहिले त आयो मेरो।
ल हुन्छ, ल ल धन्यवाद।
हुन्छ
ल बिस्तारै जानु। कहाँसम्म जानुहुन्छ? कुसमा हो। ल ल बिस्तारै जानुहोस् है त।
नमस्कार हजुर, के छ कागजपत्रहरू बोक्नु भएको छ?
हजुर।
हेरौँ त लाइसेन्स बिलुकहरू हेरौँ। कहाँदेखि आउनुभयो?
हामी
हो ल लाइसेन्स बिलुकहरू बोकेर हिँड्ने है, बोक्नु भएको छ, राम्रो छ। स्पिड नचलाउने, हाम्रो बर्खायामको समय छ, पानी परिरहेको हुन्छ, झरिरहेको हुन्छ, पहाडी बस्ती पहाडी इलाका ढुङ्गाहरू खसिरहेको हुनसक्छ, बाढी पहिरो आइरहेको हुनसक्छ। त्यो कारणले गर्दा एकदम बिस्तारै सवारी साधन चलाउने, आफ्नो लेनमा ओभरट्याक गर्दा ध्यान दिनुपर्ने कुराहरू, ट्राफिक नियम सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूलाई थाहा छँदा पनि छ लाइसेन्स भएको मान्छेलाई है। त्यही अनुसार तपाईँले रुल्स फलो गरेर चलाउने है। हस् त। नमस्कार गुरु, के छ लाइसेन्स बिलहरू? कागजपत्रहरू हेरौँ है, निकाल्नुहोस् त। ठिक छ। ट्र्याक्टरमा नि के छ, ट्र्याक्टरको ट्रली जडानहरू सबै छ? ठिक छ, बिस्तारै चलाउनुहोस् है, सवारी साधन बिस्तारै चलाउनुहोस्। के छ नम्बरहरू ठिक छ नि गाडीमा? हो, नम्बरहरू आफ्नो ट्र्याक्टरको नम्बरहरू लेखाउने है, बिस्तारै चलाउने, सवार बिस्तारै गर्ने, नआत्तिकन है।
छैन छैन, सोर परिवर्तन यसको जल चाहिँ गर्नु। के छ बाबा, ठिक छ? कहाँदेखि आउनुभएको?
गलकोट लाइसेन्स ब्लूको देखाउनुहोस् त।
बुवाको नाम के हो?
लाइसेन्स।
ल लाइसेन्स ठिक छ, लाइसेन्स
बुवाको नाम के हो?
हरि थापा।
घर चाहिँ कहाँ आकाश?
घर पोखरा।
कुन ठाउँ?
लेना।
ठिक छ, मोटरसाइकल पनि ठिकै छ, मोटरसाइकलको ठिकै छ, त्यस्तो खासै केही छैन। ल ल त ल राम्रै जाऊ, बिस्तारै जाने, त्यो स्पिडमा कुदाउने होइन, बिस्तारै जाने।
हजुर, बिस्तारै हो।
हेलमेट चाहिँ टक्क लगाउने, त्यो चाहिँ क्लिप लगाइहाल्ने है। त्यो क्लिप चाहिँ यो छ नि, यो क्लिपलाई अलिकति छोटो बनाऊ, यसलाई टाइट गरेर लगाऊ यसलाई, हो अझ टाइट गर त्यसलाई, किन भनेपछि त्यो टाइट गऱ्यो भने के हुन्छ, त्यो हल्लिनु पाउँदैन, फुत्किनु पाउँदैन होइन।
हजुर। यो हजुर।
त्यो न यो खुल्ला छोड्यो भने हेलमेट लाए नलाएको अर्थ हुँदैन हो। त्यसलाई चाहिँ अलिकति टाइट गर्नु। ल हो, यसरी ट्याक्क मिलाएर चाहिँ जाने है, बिस्तारै जाऊ है, धेरै स्पिडमा नजानु।